नमस्कार, राधे राधे। सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन। कुनै पनि दिन शुभ रहोस् भनेर हजुरले चाहनुहुन्छ भने हजुरको भाग्य बदल्ने अचुक उपायको बारेमा छोटो जानकारी लिएर आएको छु। आशा छ हाम्रो भिडियो पुरा हेरेर शुभचिन्तक मित्र साथीहरूकहाँ पनि सेयर गर्नुहुनेछ र हाम्रो सिन्धू ज्योतिष युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाको साथ हजुरमा उपस्थित भएको छु। बिहान उठेर यी काम गर्नुहोस् जसले हजुरको भाग्य बदलिनेछ अथवा दिन शुभ रहनेछ। बिहान उठेर हत्केलाको दर्शन गर्नुहोस्, दुई हात जोडेर अञ्जुली बाँधी हत्केलाको निरीक्षण गर्नुहोस् र त्यहाँ कल्पना गर्नुहोस्। हत्केलाको अग्रभागमा लक्ष्मी, मध्यभागमा कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, सरस्वतीको स्मरण गर्नुहोस् र कर मूले तु गोविन्द, मूल भागमा चाहिँ ब्रह्माजीको कल्पना गर्नुहोस् र हजुरले हात जोडेर हत्केला निरीक्षणपछि हात जोडेर भगवानको प्रार्थना गर्नुहोस्। उठिसकेपछि माता पिताको चरण स्पर्श गर्नुहोस्। बिहान उठेर पवित्र भइसकेपछि गायत्री मन्त्र जप गर्नुहोस् र सूर्यलाई 3, 7, 21 अञ्जुली जल चढाउनुहोस् र सूर्यको प्रार्थना गर्नुहोस् र पृथ्वीलाई ढोगेर अघि बढ्नुहोस्। जल चढाउँदा सूर्य उदय हुनुभन्दा अगाडि नै पूर्वतर्फ फर्केर जल चढाउनुहोस्। नराम्रो सोच दिमागमा आउन नदिनुहोस्। हरेक कार्यमा म सफल रहन्छु भनेर मनोबल उच्च राखी उत्साहका साथ कार्य सुरु गर्नुहोस्। निज सोच राख्ने व्यक्तिसँग टाढै रहनुहोस्। सिधै सधैँ आफू बस्ने घर सफा राख्नुहोस्। भान्सामा जुठा भाँडा कहिल्यै पनि साँझमा नराख्नुहोस् र कुनै पनि कार्य गर्दा घर परिवार तथा मान्यजनसँग सल्लाह गरेर मात्रै अघि बढ्नुहोस्, जसले गर्दा हजुरको रोकिएका कामहरू सुचारू भएर जानेछ र कुनै पनि कार्यमा सफलता मिल्दछ। हजुरको दिन शुभ रहन्छ। हरि ओम नारायण।